मामा, विकास दा, हजुर विकास दा।
Hello everyone and सेवान्ने to all my Rai भाइ है। र आज भने चाहिँ हामी विकास दाको विवाह राधिकासँग है, र भाउजूको घर चाहिँ दार्जिलिङ सिंहमारी हिमाली गाउँ, जहाँ अहिले हामी जाँदैछौँ है। र यो विवाह खुसीको दिन है, खुसीको पल हो। र मलाई लाग्छ विवाह भनेको चाहिँ दुई मुटु एक हुनु हो, अनि विवाह भनेको चाहिँ दुई परिवारको मिलन पनि हो, अनि विवाह भनेको नयाँ परिवारको परिकल्पना सृजना गर्नु पनि हो। अनि यस्तै खुसी अनि यस्तै मिलन हर्षहरू बोकेर आज विकास दाजुको विवाह हुँदैछ।
आइपुग्यो है मामा।
मामा आइपुग्यौँ।
ल, यो गाउँलाई चाहिँ के गाउँ भन्छ त?
यो चाहिँ हिमाली।
हिमाली गाउँ है, सिंहमारी ओह्रालो।
सिंहमारी ओह्रालो हिमाली गाउँ।
सिंहमारीबाट मोटामोटी 10-15 मिनट ओह्रालो आएर चाहिँ टक्कै भाउजू घर चाहिँ हिमाली गाउँ भन्दो रहेछ यसलाई चाहिँ है। र आइपुग्यो हामी। अब चाहिँ
भनी त आएन।
त्यो त एकजना किसान र लान्छ कि केही सगुन त चाहिन्छ होला हामी आयौँ भन्नुको लागि होइन कि?
यहाँ मामा नेतृत्व गर्ने अब कलिया अस्ति आउनुभएको थियो मामा।
होइन, त्यही त।
ल अब के के छ कसो छ लानु पऱ्यो।
केही सगुन त लानु पऱ्यो। अब हामी आयौँ भनेर हो।
पहिला चाहिँ तपाईँहरूभन्दा जाँदा अगाडि चाहिँ कलिया जान्छ नि त, कलिया गएर चाहिँ बाटो खोल्नु पऱ्यो, त्यहाँदेखि चाहिँ
तिमीहरू चाहिँ जाँदैन।
त्यही त भनेको त अब।
बोलाउनु पऱ्यो होइन मामा? के के हो त्यस्तै होइन मामा?
होइन, केही सगुन चाहिँ लानु पऱ्यो।
पहिला चाहिँ भाउजू घरमा गएर चाहिँ कलियाहरूले यहाँ हाम्रो काका
टट्यायो भन्नु पहिला
काका साह्रो छ है कलिया, दिदी त अगाडि हुनुहुन्छ।
साह्रो छ नि हौ।
अस्ति हामी आएको थियौँ नि त। अनि आज चाहिँ पहिला तल चाहिँ बेहुला बेहुली जन्तीहरू आफन्तहरू तलै छ। पहिला चाहिँ घर पुगेर
के होइन जस्तो लाग्यो त हौ, के पल्लो पल्लो जस्तो लाग्यो है,
अस्ति होइन यो बाटो अस्ति आएको
पल्लो जस्तो लाग्यो।
बाटो बिर्सेको जस्तो भयो त हौ। कता हो यो उकालो होइन त हौ,
दाजु कता हो?
यताबाट उकालो ए त्यहीँबाट अरे। त्यही त बिर्स्यो, अस्ति अर्कै बाटो आएको होला हामी है।
एकैपल्ट आएको अब। हो
पहिला चाहिँ माथि बातसात गरेर है भाउजू घरमा, त्यहाँदेखि चाहिँ उहाँहरूलाई चाहिँ बेहुला बेहुलीहरूलाई फेरि बोलाउने है। अन्त अहिले चाहिँ हामी जाँदैछौँ। कलियाहरू तिन भाइ, हेरौँ के कस्तो हुन्छ। अब उहाँहरूले भनेको जति त प्रबन्ध गरेको छौँ।
यता यता यता
ए यो त पुरानो यो चाहिँ
यता होइन।
एकजना कोइटा लिएर आउनुपर्छ नि जोडी।
मलाई त हिजोदेखि आजसम्म छेत्री बाहुन बनाइसक्यो। खसीको मासु छुएर छुएर र भइरहेछ। त्यो मैले भनेको
होइन हौ, डाँड डाँड
डाँट हौ त्यो।
यो केराको पत्ता,
केराको पत्ता।
त्यो केराको पत्ताहरू हौ।
यो चाहिँ केराको पत्ता है, यो चाहिँ तपाईँको केराको पत्ता बोक्नुपर्छ, बुझ्नुभयो? अब यहाँनिर के छ भने एउटा यहाँ मेरो पनि एउटा ऊ हुनुपर्छ कलिया।
हौ, त्यसको चस्मा हिजो
अब तपाईँहरूलाई एउटा अलिकति हाम्रोमा खानाको अलिकति टाइम छ, त्यस कारणले यो मैले सिकाइराखेको है।
होइन, त्यहाँ नहेर एकछिन।
तपाईँहरूलाई आइन्दादेखि जो पनि जानुहुन्छ तपाईँहरूले यो चिज गर्नुपर्छ।
म हिजो आएको हौ, हिजो।
आउँदाखेरि मेरो पनि कलिया जोडीमा हुन्छ है, तपाईँहरू आउनुहुन्छ, कलियासँग भेटघाट गर्नुहुन्छ, चिनापर्ची उनीहरूलाई टोपीहरू दिनुहुन्छ। त्यहाँदेखिको तपाईँहरूले बोल्नुपर्छ, ल है आज तपाईँहरू नै हो हाम्रो लागि, कति गल्तीहरू हुन्छ है, हामीबाट कतिवटा भुलचुक होला या कतिवटा हामीले भनेको सामानहरू ल्याइ पुऱ्याउँदैनौँ।
जन्ती पार्टीहरू अब चाहिँ
नमस्ते, हामी आइपुग्यौँ।
आइपुग्नु भयो भाउजू। हाम्रो बेहुलाको भाइ आइपुग्नु सबै है, सबै भयो, आइपुग्यो। यो जन्ती चाहिँ यता अरे हौ,
तल्लोपट्टि
तल्लोपट्टि।
त्यो
अँ जान्छु। ए साँच्ची नै है, म त म जाउँ भनेको थिएँ कि फेरि उयो भयो नि त। यहाँ चाहिँ जन्ती पार्टी।
बाहिर जानेको होला, लाइन लाग्यो होला।
गयो भने चाहिँ क्षमा दिनुहोस् है।
यो चाहिँ किन राख्नु भयो त फेरि?
अब यो चाहिँ अब विशेष अघि नै हामी प्रवेशको लागि त तपाईँहरूलाई अनुमति दिइहाल्यौँ। यो चाहिँ अब ढोकभेटको लागि चाहिँ
हो, यो भन्नुपर्छ भतिज है। हामी आयौँ हगि, चियापानीहरू मेरो जन्तीहरूले खाइसक्यो है, र अब यसो ढोकभेटहरू तपाईँहरूले दिनुहुन्छ कि भनेर चाहिँ यो राखेको भन्नुपर्छ। ल अब यो चिज
यो चाहिँ ढोकभेट दिनु
चाहिँ म अब छुँदिनँ, बुझ्नुभयो त? किनभने यसमा उनीहरूले ढोक्नुपर्छ। यो किन राख्नुभयो भन्दा आमाको हो यो, 10 धारा दुध खायो, गुमुच खुवायो भनेर चाहिँ यो आमाको।
आमाको भाग
अब यहाँ जति पनि आमाहरू छ, लेडिसहरू छ, उनीहरूको लागि हो यो हो।
होइन, कसले खानु भित्र
र अब उनीहरूले उ गर्नु पर्यो है। र अब हामी सुरु गरौँ हगि। अगर भतिजले सिक्नु चाहनुहुन्छ, हुनु त यहाँ के छ भने मैले अघि नै भने मेरो कलिया हुनुपर्ने थियो, तर मैले नराखेको। अब कलिया राख्यो भने यिनीहरूलाई अब डबल खर्च हुन्छ, दारूकै गयो, टोपीको गयो, खदाको गयो।
हो
अन्त त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु, मै नै कलिया, मै नै बाउ, मै नै अङ्कल, म सर्वस्व नै म भनेर। अच्छा, त्यसो भए हामी अब के गरौँ भने ढोकभेटको सुरु गरौँ है। र अब के छ भने ढोकभेट गर्दाखेरि जहिले पनि पहिला आमा र बाउ हुन्छ। हुन त मैले अस्ति नै भने म कर्म दिने हो, म असली होइन, अस्तिको दिनै भनेको छु है। र तिमीहरूलाई मैले सिकाएको, सिक्दै जानुपर्छ है। अब तपाईँले के गर्नुहोस्, बेहुला बेहुलीलाई यता राख्नुहोस् हो, त्यहाँदेखिको अब यहाँनिर के छ भने बेहुला बेहुली उभो
ल आउनु पऱ्यो यता।
यता आउँ, अब सिकाउनै पऱ्यो, कसो गर्नु त है। हेर्दै जानु, सिक्दै जानु भतिज है। अब यो के छ भने ढोकभेट गर्दाखेरि सबभन्दा पहिला आमाको हक हुन्छ। हेर्नुहोस् है, आमाको हक हुन्छ। मैले यहाँ मेरो ढोकभेटको राखेको छुइनँ, ठिक छ। किनभने किन राखिनँ भन्दा मेरो सम्धि सम्धिनी छैन,
होइन
बुझ्नुभयो? होइन, सुनाउँदै जाउँ न।
होइन,
त्यहाँदेखिको के छ भने अब त्यो दुईजनाले यहाँनिर 3 खेप ढोक्नु, 3 खेप ढोक्नु पर्यो। यो एक खेप, दुई खेप, 3 खेप ढोकेर आमालाई ढोक्नु हो।
छोएर दुईजनाले।
लु होइन, सिकाउँदै गर्नु पर्यो नि त हो। पहिला तैँले, पहिला तैँले,
तल तल तल
लु खुट्टा नछुनु, खुट्टा हो यसरी भुइँ सोरेर, भुइँ सोरेर हो।
छुनु चाहिँ भएन, भुइँ सोरेर
अब बताको आमा पक्का जन्म दिने आमा सासूमा, ठिक छ।
अब को आयो? अब मामा आयो फेरि।
राम्ररी हेर्नु अनुहार, भरे भुल्ला तर हुन टिस्टामा त देखेको होला। अब म फेरि मेरो त के भन्नु, म त खोइ। लु अब त्यसरी
चिनाउनु
बाबा,
नै 3 खेप।
बाउ,
ल
बाबा,
अलिकति सारिदियो।
हुन्छ, त्यत्तिकै भयो। एक खेप सारेपछि लु यहाँ मुनि मुनि हेर्दा छोडिदियो।
बाबा होइन,
लु लु म चिन्यो।
बाबा, यहाँ बाबा।
लु अब दिदीलाई बोलाऊ कुमारी।
यहाँ चाहिँ मामा माइजू होइन,
हुन्छ, नसारे नि हुन्छ। लु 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 लु
के मानि हो गरेर खानु तिमीहरू है, एकदमै
राम्ररी हेर्नु, दसैँमा जानुपर्छ नि।
हो नि, दसैँमा हो नि।
राम्ररी गरेर खानु।
भरे मैले बुढी पाएँ भनेर हुँदैन, जानुपर्छ। लु अब लु बोलाऊ छेमाहरूलाई।
मामा भनेको चाहिँ
छेमा छ ल, जुन चाहिँ मामा।
ल
अब राधिका पहिला तैँले ढोक्नु, अन्त ज्वाइँले ढोकेर तैँले
गर्नु गर्नु
चिनाउनु पऱ्यो है,
भन्नुपर्छ है।
यतिको मान्छे चाहिँ मैले देखेको थिइनँ जिन्दगीमा।
चिनाउँदै जानु पऱ्यो।
अचम्मले
अब यहाँ सुन्नु, ठुलो दिदी सन्तानको सबभन्दा ठुलो उहाँ बस्नुहुन्छ यहाँ माथि।
यतिको नि तिमीले पाएको र
सन्तानको सेकेन्ड नम्बरको दिदी उहाँ बस्नुहुन्छ माथि, के पो अरे मेरी भिल्ला।
ल यार,
राम्ररी फोटो खिचिराख्नु, हर साल जानुपर्छ।
अचम्मै मान्छेले मात्रै एक दुईजनाले पाउँछ।
यसले भुल्यो भनेपछि अब त चिना पर्ची भयो, ज्वाइँ भयो हो।
तपाईँहरूको जो चाहिँ माइला भाइ र उहाँ चाहिँ हुनुहुन्छ अब भाउजूको आमा अनि बाबा।
ल बाबा होइन, अहिले त्यो म त कमर झोको हुन्छ, मलाई मेरो थोप्रा हेरिराख्नु है। त्यहाँ टिस्टा बजार त छिटो छिटो क्रस गर्छु त हो।
ल यहाँ चाहिँ कान्छा भाइ है, र उहाँहरू चाहिँ अघि भाउजूको आमा अनि बाबा।
ल म तपाईँको कर्म दिने मात्रै हो ल।
होइन, जन्म दिने मान्छे कर्म दिने महान हो नि फेरि होइन।
हो लु भयो। अब बुहारी कता छ? लु बुहारी कता?
ल खै
म पनि बुहारी भन्ला जस्तै भयो त है। लु आऊ।
खै बहिनी
ए बहिनी, लु बहिनी र बुहारीसँगै आऊ,
बुहारी, ल ल बुहारी
बहिनी र बुहारीसँगै आऊ त। लु अब सुरु गरौँ। लु
ए
ए लु लु तिनैजनाले एकै ठाउँ। ल लु अब अघि फोटो त्यहाँबाट हेर्दै हेर्दै थियो होला नानीहरूले।
ल छुनु पऱ्यो तिन खेप।
तिनैजनाले उयो गर्नु ल। लु भयो। लु लु अब भन्नुहोस्, छोरीको पहिला।
यता चाहिँ जेठाको छोरी है, उहाँ चाहिँ जेठा दाजुको छोरी र उहाँ चाहिँ काकीको आमा अनि उहाँ चाहिँ बाबा हुनुहुन्छ है।
हुन्छ, तिनैजनाले एकै ठाउँमा एकैचोटि गरौँ। लु लु लु।
उहाँ चाहिँ फेरि बहिनी ज्वाइँको, तपाईँहरूको जुन ज्वाइँ छ उहाँको चाहिँ बहिनी
ए बहिनी हो। लु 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 लु
र आमा अनि बाबा।
बहिनी चाहिँ कहाँ बस्छ अन्त? कहाँ भएको छ?
त्यो बाजा कसको? यहाँ घरको कि तल? अन्त खोइ त्यो बाजा लाने?
हजुर,
रसिका तिमी पनि गएको?
बाजा बजाउँदै आएको थियो क्या?
हजुर।
मलाई कुनै छैन। होइन।
ल, बिदाबारी मागेर चाहिँ हामी अब टिस्टातर्फ लाग्दैछौँ।
हिमाली गाउँको ज्वाइँ। हिमाली गाउँ होइन, सुभाष ग्राम।
सुभाष ग्राम है हाम्रो।
सबैको लु मिलेर लु।